प्रचण्डको दायाँ बायाँ त त्यो चन्द्र भण्डारी र शशाङ्क कोइरालाहरू पो देखिए त। त्यस कारणले यिनीहरू फटा हुन्, यस्ता फटाको लागि धेरै समय खर्च गर्नु बेकार छ। यी फटाहरूको चक्कर काट्दा काट्दै झन् फटा आइपुग्छ अनि त्यसले अनेक प्रकारले नेपाली जनतालाई रिँगाउँछ, दुःख दिन्छ। यस्तो कुरा किन गर्ने? बरु अब अहिले ट्रम्पले जुन 100वटा चाहिँ विधेयकमा एकैचोटि हस्ताक्षर ठोकिदिए, त्यहाँको चाहिँ ब्ल्याक गोल्ड निकाल्ने कुरा भयो र चाहिँ प्रविधि इन्डिया र चाइनालाई दिन्न भन्ने लगायतका कुराहरू गरे र यहाँबाट सुत्केरी हुन त्यहाँ जाने हरामीहरूका छोराछोरीलाई पनि नागरिकता नदिने भएर रुवाबासी चलिरहेछ। त्यस्तामा अलिकति बहस गऱ्यो भने मानिसहरूमा अलिकति ज्ञान पनि जान्छ, तत्त्व कुरा पनि हुन्छ। यस्ता फटाको कुरा कति गर्ने भन्ने कुरा चाहिँ मैले
त्यसैमा बहस गरिरहँदाखेरि पनि डाक्टर साहब, ट्रम्पले फेरि क्यानाडा अब हाम्रो 51औं राज्य हो पनि भन्दैछन्, त्यो पनि त एउटा बहसको विषय होला।
अब त्यसमा पनि बहस गरे हुन्छ। मैले त्यसमा हिजै भनिसकेँ, अब क्यानाडा हाम्रो हो भन्यो भने इन्डियाले पनि नेपाल हाम्रो हो भन्छ, चाइनाले पनि ताइवान हाम्रो हो भनिदिन्छ। फेरि यसबाट त विश्वयुद्ध हुन्छ। बरु यस्ता कुरामा बुद्धि खर्च गरौँ न भनेको क्या मैले चाहिँ।
त्यसो भए विश्वयुद्धको तयारी हो यो।
अब यसले त ती चिजलाई पुर्याउँछ। त्यस्तो भयो भने त्यसमा पनि हामीले कुरा गर्नु पर्दैन। हामीले के कुरा गर्नुपर्छ भने त्यस्तो भयो भने हामीले के गर्छ, हाम्रो के हुन्छ त? किनभने दुईटै चाहिँ न्युक्लियर पावरको बिचमा हामीहरू छौँ। अझ ट्राइङ्गुलर छ, दुईवटा मात्रै छैन, पाकिस्तानसँग पनि छ न्युक्लियर पावर, त्यसको बिचमा हामीहरू छौँ। त्यो भयो भने हामीहरू कसरी बाँच्न सक्छौँ होला? जस्तो मैले योचोटि कतारमा के देखेँ भनेदेखि ग्यास र पेट्रोलको बिचमा कतार छ अथवा ग्यास र पेट्रोलको काखमा कतार छ, तर त्यो के हुन्छ भन्ने त ग्यारेन्टी छैन। त्यस कारण उनीहरूले चाहिँ अल्टरनेटिभ इनर्जीको बारेमा सोचिराखेका छन् र सोलर इनर्जीको कुरा गरिरहेछन्। पुरै सहरमा चाहिँ उनीहरूले सोलरलाई चाहिँ एउटा अल्टरनेटिभको रूपमा चाहिँ अभ्यासमा ल्याइरहेको। त्यस्तो बुद्धिको कुरा, यस्ता अब हरामीको कुरा रात दिन गरेर
ट्रम्पको कुरा गरिरहँदा डाक्टर साहब, अझै मलाई महत्त्वपूर्ण प्रश्न के भन्ने लाग्छ भने अमेरिकामा ट्रम्पले जिते हामीले के पायौँ भन्ने एउटा गम्भीर प्रश्न छ। अमेरिकामा बसेका नेपालीहरूको लागि लाभ हानि के हुने, नेपाल र नेपालीहरूका लागि जो हामी नेपालमा छौँ, नेपाल भन्ने देश, किनभने हामी त अमेरिकाको हस्तक्षेप भन्ने शब्दबाट त दिनदिनै चलिरह हो, त्यसले चाहिँ प्रभाव के पर्ने अझै महत्त्वपूर्ण प्रश्न हो कि जस्तो लाग्छ डाक्टर साहब।
होइन, यो दिने हस्तक्षेप यस्तो भन्ने कुरा पुरानो हो। हामीलाई अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, रुसी संशोधनवाद भन्न सिकाएन त यहाँका हरामीहरूले। त्यो त उनीहरूको जागिर खाने मेलो रहेछ भन्ने कुरा त अब त नाङ्गियो नि त। अब ती कुरा पुराना भए क्रिएटिभ कुरा गर्नै पर्छ क्या। यो अर्का झोला बोकेर होइन, अर्काको बुद्धिमा, अर्काको लागि अन्ध राष्ट्रवाद, आफ्ना सबै छोराछोरी विदेशमा हुने, विवाह विदेशमा गर्ने, श्री सम्पत्ति विदेशमै हुने, अनि यो राष्ट्रियताको कुरा गर्ने त्यो माओवादी टाइपको कुरा भयो क्या, देवेन्द्र पौडेलहरूको। यहाँका लठुवालाई जनवादी शिक्षा भन्ने, आफ्ना छोराछोरी अमेरिका राखेर पढाउने, यो त हिजैदेखि भयो, यो त राणाकै पालादेखि भयो। उनीहरूले न बिहा यहाँ गर्थे, न श्री सम्पत्ति यहाँ राख्थे। राजा वीरेन्द्र जस्तोलाई नेपाली बोल्न आउँदैन थियो, नेपाल भन्न जान्दैन थिए, नेपाल भन्थे। अहिले पनि ज्ञानेन्द्रको जिब्रो हामी देखिरहेछौँ, उनलाई चाहिँ उति नेपाली आउँदैन, खुल्लम खुल्ला। अरू पनि आर्जु राणा त मलाई नेपाली आउँदैन भन्छन् र के अरे उनले बोलेको एउटा भन्नु त यहाँ अस्ति बोल्दै थिइन् नि, के भन्दै थिइन्,
होइन, उनको त अब राणाकी छोरी अङ्ग्रेजीमा पढे लेखेकी, त्यसैले पनि नेपाली नआएको होला।
त्यो त सी ग्रेडको
अब दरबारमा बसेर हामी आन्दोलन हेर्थ्यौँ भनेर भन्ने त आर्जुहरू।
होइन, सी ग्रेडको राणाको छोरीको त यस्तो फुइँ छ भने ए ग्रेडको राणाको छोरी कस्तो होला ल भन्नु त। त्यस्ताले प्रतिपादन गरेको सिद्धान्तलाई राष्ट्रवाद भनेर हाम्रा प्रचण्डहरूले गरेको जनयुद्ध, यिनीहरू केपी ओली सेपी ओलीले गरेको यो कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलन भनेर हामी यहाँसम्म आयौँ भनेपछि कस्ता मान्छे होला त हामी। त्यस कारण अब हामीले यिनीहरूभन्दा अलिकति पर हटेर, यिनीहरूले सिकाएको भन्दा अलिकति माथि उठेर हामीले सोच्ने विचार्ने प्रणाली ल्याएनौँ भनेदेखि हामी सिद्धिएर जान्छौँ, हामी फसेर जान्छौँ। हामीले त्यसमा डिबेट गऱ्यो भने मलाई त केही त्यसको केही सानो तात्विक त के होला त्यहाँबाट पनि
तर नेपालीहरू, हामी जति पनि नेपालीहरू छौँ, हामीले सोच्ने र विचार गर्ने अवसर पाएकै छैनौँ भन्ने भान हुँदैन डाक्टर साहब।
हुँदैन। अब म पनि त नेपाली हुँ, म सोच्ने प्रयास गरिरहेको छु। हामीलाई त स्वार्थले गर्दा, व्यक्तिगत फाइदाको कारणले, एउटा पदको कारणले, परिवारवादले, अब अहिले त्यही कुरा जातिवादमा आयो, अब लैङ्गिकतामा आयो, यस्तोमा आयो नि त, त्यसले हामीलाई यस्तो बनायो। त्योबाट पर हट्ने हो भने त मलाई वास्तवमा त्यो दोहाको स्थिति देख्दाखेरि अचम्म लाग्यो कि न त्यहाँ पानी छ, न त्यहाँ चाहिँ बिरुवा छ, न त्यहाँ माटो छ।
कसरी उनीहरूले त्यो सभ्यता बनाए, कसरी टिकेर त्यहाँसम्म आयो होला, यस्तो लाग्यो क्या मलाई। जहाँ एक गिडो अन्न उब्जिँदैन, जहाँ कहीँ आखिर त एकैचोटि त लो उनीहरूले पानी जहाज भयो, डुङ्गा भयो, नाउ भयो, फलानु भयो, लो मैले माने, तर त्यो पनि एकैचोटि त भएन। नाउ चढ्नलाई हामी काठ चाहियो होला, हाम्रो यहाँ ओढार छ, रुख छ, ओतिनलाई छ नि त केही अलिकति तातो पनि थाम्न सक्ने, चिसो पनि थाम्न सक्ने। जस्तो अत्यन्त चाहिँ रसियाको भयो, अमेरिकाको भयो, अत्यन्त चिसो ठाउँको चाहिँ -60 डिग्री हुन्छ अरे क्या। यहाँ 8-9 डिग्री हुँदाखेरि आजै जाडाले मरे, भोलि नै जाडाले मरे भनेर घर घरमा हल्ला गरेको म सुन्छु, म छक्क पर्छु। जहाँ -60मा मान्छे बाँचेर हिँडिरहेछ, अब +55मा नेपालीहरूले, यहाँ गएका नेपालीले बेल्चा चलाइरहेछन्, अनि मलाई यहाँ गर्मी भयो, मलाई यहाँ जाडो भयो भन्न पाइन्छ? त्यो समय भनेर हिँड्छ गोर्खा।
डाक्टर साहब, यो प्रकृतिको कुरा गरिरहँदाखेरि विश्वमै हामी सबैभन्दा धेरै धनी छौँ जस्तो लाग्छ मलाई आफूलाई पनि, तर हामी प्रकृतिको सही सदुपयोग गरेका छैनौँ। डाक्टर साहबले भनेको भनाइमा पनि अलिकति दृष्टान्त देखिन्छ। अहिले प्रकृतिको कुरा गरिरहँदाखेरि अब पेट्रोलियम पदार्थका कुराहरू उठिरहेका छन्। कतिपय ठाउँमा खन्ने खन्ने पत्ता लायो, ल यहाँ छ भन्ने सिल गरेर राखिदिने, अब फेरि होइन नेपालले आफ्नै इन्धन उत्पादन गर्छ भनेर फेरि पेट्रोलियम पदार्थका कुरा उठिरहेछन्। हामीले प्राकृतिक स्रोत र साधनलाई सही सदुपयोग गर्न नसकेको हो कि नजानेको डाक्टर साहब?
अनि यो त अब हाम्रो जुन एउटा जियोपोलिटिक्स छ नि, र जुन भू राजनीति छ, त्यो भू राजनीतिले पनि हामीलाई सताउँछ होइन। जस्तो अहिले इन्डियाले के कुरा भनिरहेछ अरे भनेदेखि यहाँबाट बाहिर जानेहरूको भिसाको अनुगमन चाहिँ हामीले गर्न पाउनुपर्छ भन्दैछ अरे इन्डिया।
नेपालीहरू जो बाहिर जान्छन् उनीहरूको अनुगमन भारतले गर्ने,
भारतले गर्नुपर्ने, किन नेपाली हरामी हुन्छन् नि त शासकहरू। यहाँबाट नक्कली भिसा लिएर जर्मनी पुगिरहेका हुन्छन्। अफगानीहरू, बङ्गलादेशीहरू, तिनीहरू यहाँबाट नेपाली चाहिँ यहाँ आउँछन्, 10,000 रुपियाँमा एउटा नागरिकता किन्छन् होइन, अनि पासपोर्ट बनाउँछन्, यस्तै के के गर्छन् र चाहिँ अलिकति पैसा 1-2 लाख खुवाउँछन्, भिसा बनाउँछन्, जर्मनी पुग्छन्। अनि जर्मनी पुगेर पनि फेरि के गर्दो रहेछन् भने त्यहाँ जर्मनी केटीसँग बिहा गर्ने, त्यहाँ चाहिँ अस्थायी बिहा गर्न पनि पाइँदो रहेछ, बिहा गर्ने अनि त्यहाँ त्यसको नागरिकता लिने। एसियन मान्छे त अद्भुत हुन्छ नि त। त्यो सबै काम गर्ने हब चाहिँ हाम्रो नेपाल भइरहेको चाहिँ देखिन्छ। जबसम्म यो स्थिति रहन्छ तबसम्म त हाम्रो त चरित्र त सुध्रिँदैन, हामी त बनिँदैनौँ। त्यस्तो खालको मुलुकको रूपमा हाम्रो देश गयो। अब यो ग्यास, पेट्रोलियम इत्यादिको कुरा गर्दाखेरि अब उनीहरू जस्तो यी भनौँ न, हाम्रा जति पनि कल कारखानाहरू थिए किन बन्द भयो त? कल कारखाना बन्द गर्ने अनि तपाईँ पेट्रोल निकाल्ने, त्यो कसले पत्याउँछ त्यस्तो कुरा?
त्यही भन्दैछन्, अनुसन्धान भएकै छ, लगानी गरेकै छ राज्यले,
अब त्यसो भने किन ननिकालेको त? एउटा ट्रली चलाउन नसक्नेले पेट्रोलियम उत्खनन गर्छ भन्ने कुरा कसले पत्याउँछ?
पत्याइदिनु परेको छ।
त्यो त मूर्खहरूको कुरा, मूर्खसँग म सक्दिनँ, हारेँ मैले हात उठाएँ, तर त्यस्तो सम्भव छैन। जसले एउटा ट्रली चलाउन सकेन, के समस्या थियो ट्रली चलाउनलाई? चिनले निःशुल्क ट्रली दिएकै थियो, अझ ट्रली पनि उसले दिन सक्थ्यो
चक्रपथको बाटो स्तर उन्नति अहिले पनि गरिदिएको छ, त्यति बेला पनि उन्नति गरिदिन्थ्यो होला, मर्मत गरिदिन्थ्यो होला, चलाइदिन्थ्यो होला।
होइन? नेपालीहरूले त्यो त अगाडि बढ्नै नदिने अरे, यहाँ बनाउन त्यो अगाडि बढ्नै नदिने भने यो किन नबनाएको भन्ने कुरा त मलाई थाहा थिएन। के साह्रो यस्तो गरेको, लोदर हो क्या यो चिन पनि भन्ने लाग्थ्यो। अस्ति एकजना मित्रसँग त्यही बाटो हिँडेको, नेपालीहरू डिगै चल्न दिँदैनन्, घर छ घरै छोड्न मान्दैनन् उनीहरू। त्यो पक्का त्यो मलाई हो भन्ने पनि लाग्छ। म चाहिँ यो सशस्त्र कक्षा मैले भनेको भन्छु, सशस्त्रको प्रशिक्षण केन्द्र छ माथि माता तीर्थको टुप्पामा, त्यो यति राम्रो छ कि त्यति राम्रो त मैले नेपालमा अर्को संरचना देखेकै छैन, चाइनिजहरूले बनाइदिएको। तर त्यहाँ जाने बाटो यति खराब छ कि त्यति नराम्रो बाटो त मैले यो तातो पानी जाने बाटो मात्रै देखेँ,
त्यहाँ जानै नपरोस् जस्तो बाटो छ।
त्यस्तो बाटो। अब त्यो किन यस्तो भएको भन्दा बनाउनु दिने, बनाउनै नदिने, कहाँ हुन्छ, म यति छोड्दिनँ, उताबाट यसले छोड्दिनँ, उता ए त्यसो भने ल भएको भने चाहिँ त्यो बाटो छोडिदिइहाल्यो त्यो। तर अब चाइनिजहरू त मूर्ख हुँदैनन्, मूर्ख हुन्थ्यो भने त्यहाँ कसरी पुग्थे होइन? 50 वर्षमा आज अमेरिकासँग कम्पिट गर्ने भए अहिले ट्रम्पलाई सबभन्दा ठुलो सिरदर्द त्यो भयो होइन?
मेक्सिको पुगिसक्यो चाइनाको इन्फ्लुएन्स, त्यहाँ रेलवे बनाइसक्यो चाइनाले, त्यसबाट त मेक्सिको कि मेक्सिको भनेको हो नि त ट्रम्पले। अब उनीहरूसँग भिजन हुन्छ। अब उनीहरूले के गरे भनेदेखि अब चाहिँ अल्टरनेटिभ इनर्जी आउँदैछ भन्ने कुरा चाहिँ थाहा पाइसके। त्यो अल्टरनेटिभ इनर्जीको परिकल्पना गर्ने पनि अमेरिकनहरू नै हुन्। त्यसकारण उनीहरूले जुन ब्ल्याक गोल्ड थियो त्यो ब्ल्याक गोल्ड चाहिँ उत्खनन गरेर अब विश्वमा चाहिँ पेट्रोलियम चाहिँ निर्यात गर्ने पोलिसी उनीहरूको भइसक्यो। मलाई लाग्छ अब पेट्रोलियमको मूल्य लगातार घट्दै जान्छ। यो पुटिन वारको बेलामा पेट्रोलियमको मूल्य घट्नुपर्नेमा बढ्नुपर्नेमा घटेको पायो भने यहाँ नेपालमासम्म पेट्रोलियम, उहाँ युद्ध भइरहेछ, यहाँ पेट्रोलियमको प्राइस कसरी घट्छ त? त्यस कारण जति बढी उत्पादन भयो त्यति नै वस्तुको चाहिँ माग घट्ने हो र मूल्य पनि घट्ने हो। जति चाहिँ कम उत्पादन भयो त्यति नै त्यसको माग बढ्ने हो र मूल्य पनि बढ्ने हो। यो डिमान्ड एन्ड सप्लाईको सिद्धान्त चाहिँ त्यो छ। इकोनोमिक्सको कुरा त्यति म बुझ्दिनँ, तर सामान्य कुरा होइन, मसँग मेरो धेरै इन्कम छ, म धेरै खर्च गर्न सक्छु, थोरै इन्कम छ थोरै खर्च गर्नुपर्छ मैले, नत्र भने उपाय चल्दैन।
सामान्य मान्छेले पनि बुझ्ने कुरा हो।
यो त सामान्य मान्छेले बुझ्ने कुरा भयो होइन। मसँग 100 रुपियाँ छ, 200 खर्च गर्छु भने त त्यो त बर्बाद हुने कुरा हुन्छ। त्यस्तो भएको हुनाले अब यो बुझ्दै जानु पर्यो नि, हो यो बुझ्ने लिडरसिप हुन्छ। अब त्यसरी यहाँका मान्छे सोध्छन् त आजभोलि सरकार कस्तो बन्छ, को गृहमन्त्री हुन्छ, को परराष्ट्र मन्त्री हुन्छ, अनि पहिलो निर्णय चाहिँ त्यहाँबाट राजदूत फिर्ता गर्ने, कुलमानलाई त्यहाँबाट हटाउने, यो पनि कुनै कुरा हो?
बालेनलाई एउटा कर्मचारीसम्म नियुक्ति गर्न नदिएर राख्ने, नियुक्ति नगरिदिने, महानगर ठप्प बनाइदिने
बस अनि त्यस्तो हुन्छ। त्यो बाटो बनाउन गयो भने वडा अध्यक्ष नै पलेटी कसेर बस्ने, सरकार आफै छ, राजमार्गमा गएर चाहिँ आमसभा गर्ने। अब हामी कहाँ छौँ त? 21औँ शताब्दीमा राजमार्गमा चाहिँ आमसभा गर्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा नपाउने, अनि यो राम्रो भएन भन्यो भने तिमी एमालेलाई गाली गरेर हिँड्छौ भनेर मन्त्री भइसकेको तहको व्यक्तिले भन्ने भनेपछि यिनीहरूलाई सुधारेर सुधार्न सकिन्छ? यिनीहरू सुध्रिने मान्छे हुन् यिनीहरू। त्यस कारण यस्ताको कुरै नगर्नु मैले भन्ने कारण चाहिँ त्यो हो। यो कुनै एकदम प्रारम्भिक सडकमा आमसभा गर्नुहुन्छ त्यो हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। जहाँ कालो पत्र हुन्छ त्यहाँ चाहिँ पार्किङ गर्न नपाउने भन्ने चाहिँ विश्वव्यापी नियम रहेछ। बागबजारमा टन्न, यो दरबार मार्गमा टन्न कार पार्किङ गरिरहेको थियो, कार पार्किङ गर्ने ठाउँ हो त्यो।
ऐतिहासिक ठाउँहरू।
यो गरियो। अब अहिले के भयो त भन्दाखेरि त्यो ठाउँकै सान्दर्भिकता चाहिँ समाप्त भयो, किनभने सँगसँगै पार्किङको सिस्टम पनि विकास गर्नुपर्ने थियो, नेतृत्वले त्यो कुरा थाहा पाएन। अब त्यसको नाकैमा राजा वीरेन्द्र बस्थे, उनले त लन्डन पढेको हो नि, थाहा थियो नि त उनलाई। अन्डरग्राउन्ड सिस्टम त्यही बेला गर्नु पर्दैन। मैले योचोटि त्यो दोहामा मैले सुने, यत्रो 5 थर जत्रो चाहिँ राज्य हो त्यो, 5 लाख जनसङ्ख्याको। अब पुरै तल सबै कुरा अन्डरग्राउन्डमा छ भनेर भन्थे, सबै मेट्रो तलै, पार्किङ तलै, सम्पूर्ण तलै। भनेपछि कस्तो मजाले प्रयोग गरे त उनीहरूले जमिनलाई। यसरी रात दिन कसरी चाहिँ सानो कुरालाई बढीभन्दा बढी चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी के गर्न सकिन्छ, वैकल्पिक ऊर्जा के हुनसक्छ, वैकल्पिक विधि के हुन सक्छन्। यी अहिले भनौँ न, अब हामीले आँखाको अगाडि चाहिँ जुन किसिमको ट्रान्जिस्टरको जुन सिस्टम थियो, विद्युतका उपकरण चलाउने सम्बन्धी जुन सिस्टमहरू थियो, अब इलेक्ट्रोनिक र प्रिन्ट मिडियाका जसरी चाहिँ हेजेमोनीहरू थिए, हेर्दा हेर्दै के भइसक्यो त अहिले? अहिले कसले पत्रिका किन्छ त? अहिले कसले टिभी खोल्छ त? अब यही मोबाइलमै अब टिभीको डेक मोबाइल यहीँ उता नै यसो पाऱ्यो भने टिभी जत्रो त यही हुन थाल्यो। सबै डेटा यहीँ छ, चलाउन जान्ने हो भने जम्मै कुरा यहीँ छ। भनेपछि अब थाहा पाउनु पऱ्यो नि, अब टिभीको भविष्य छैन, अब टिभीको बजार चल्दैन, पत्र पत्रिका अब डिजिटलाइजेसनमा जाने बित्तिकै, सोसियल मिडिया हुने बित्तिकै अब उनीहरू अहिले पनि युट्युबेहरू युट्युबे भन्दै हिँड्छन् नि। अब सारा युट्युबले ख्वाप्पै बनाइसक्यो, थाहै छैन। सारा सोसियल मिडियामा मान्छे केन्द्रित भइसके, सम्पूर्ण कुरा यहाँ आइसक्यो। उनीहरू अहिले पनि कान्तिपुरको सम्पादक को हुने, गोर्खापत्रीमा लेख छापिन्छ कि छापिँदैन भनेर लडाइँ गरेर बस्छ। कसले पढ्छ र गोर्खापत्रिका? अब त्यो त देख्नु पऱ्यो नि अहिले पनि।
एकजना मैले चिनेकै राम्रै ठुलै मिडियामा काम गर्ने सिनियरै पत्रकारले के भन्नुभयो भने, मैले सोधेँ तपाईँहरू अनलाइन चलाउनेहरू, तपाईँका पनि अनलाइन त छन्, तपाईँहरू पनि अनलाइनै चलाउनु भएको छ, हामी पनि अनलाइनै चलाइरहेछौँ, तपाईँहरू एउटा शीर्षकमा अलिकति तोडमोड गरेर तपाईँले लेख्नुभयो भने ठोकेर लेखेको न्युज हुने, अनि त्यही हामीले शीर्षकमा अलिकति कडाइका साथ शीर्षक लेख्यौँ, त्यो पनि त्यो व्यक्तिले बोलेका कुराहरू र समय सन्दर्भ मिलाएर लेख्यौँ भने तपाईँहरूले युट्युबे किन भन्ने भनेर सोधेँ। भन्दा उहाँले क्लियर भन्नुभयो, भाइ म तिमी आफ्नै भाइ भएर भनेको, तिमीहरूसँग प्रतिस्पर्धा गर्न नसकेको भएर तिमीहरूलाई युट्युबे भनेको, ठुला मिडियाहरूले भनिदिनु भयो। सत्यता त त्यही नै रहेछ।
त्यो उनीहरूको लाचारी हो, त्यसबाट समस्याको समाधान हुँदैन।
त्यो चाहिँ गति छाडा कायदा हो। अब गति छाडेर हात उठाएर त्यो हुँदैन। अब त्यसले गर्दा जुन किसिमको प्रतिकूल स्थिति, आखिर त त्यहाँ काम गर्ने पनि हाम्रै भाइ छोरा हुन्, तिनीहरू विस्थापित भयो भने पनि हामी नै विस्थापित भएको कुरा हुन्छ। त्यसबाट चाहिँ रमाइलो मान्ने कुरा त केही पनि छैन। उनीहरूको तर्फबाट, उनीहरूको हातबाट जुन क्राइम भयो, त्यो क्राइम बापत जुन किसिमको दुष्प्रभाव नेपाली समाजमा व्याप्त भयो, त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा हो नि त यो। जसरी यिनीहरूले बायस एटिट्युडबाट काम गरे, यिनका पत्र पत्रिका, टिभी, रेडियोमा जसरी प्रायोजित अन्तर्वार्ताहरू छाप्ने, मान्छेको बदनाम गर्ने, मान्छेको हुर्मत लिने जुन कुकर्म गरे, त्यसको बाई प्रोडक्ट यो हो। यो बापत को दण्डित हुने त भोलि? ती दण्डभागी छन् नि त। म पालो कुरेर बस्थेँ कि म, ओहो यहाँ यसको अन्तर्वार्ता बस्यो, यहाँ यसको लेख बज्यो, यहाँ यसको यस्तो भयो, यहाँ यसका समाचारहरू आए, हाम्रा पनि अन्तर्वार्ता आउँछन् कि, हाम्रा पनि समाचार छापिन्छन् कि, हाम्रा पनि लेख छापिन्छन् कि भनेर पालो कुरेर बसेको त 28 वर्ष बितिसक्यो, कहिले पनि पालो आउँदैन। उल्टो बदनाम पो गर्छन् लागेर, ग्याङ बनाएर अनि निषेध गर्ने, यसलाई यस्तो गर्ने, यसलाई उस्तो गर्ने, यस्तो गर्ने, उनीहरू त त्यसरी पो सेट गर्दा छन् त्यहाँ त। यो पत्रकारले गर्ने काम हो, यसरी न्युजको ब्यानर न्युज बनाउने हो, यसरी अन्तर्वार्ता बजाउने हो। त यसको अपराध यिनीहरूलाई लागिराखेको छ। अब यिनीहरू छटपटिरहे, उनीहरू युट्युबे भन्छन्, फलानो भन्छन्, हाँस्छन्, अझै पनि उनीहरूले सिकेको छैन। अब यिनीहरू अब यी पार्टी फुटाउने भणुवाहरू ल भनौँ न, अब ती बादल कहाँ पुगे, अर्का चाहिँ यी वामदेव अहिले कसरी छटपटाइराखेका छन् त, झलनाथको के भयो, अब त्यसको पछि पछि लाग्ने 10 भाइहरूको अब भोलि के हुन्छ, यसरी ख्यालठट्टा गर्न पाइन्छ? त्यो त सामाजिक दायित्व हो। साझा फोरमहरू हुन् तिनीहरू, विचार सिद्धान्तबाट चाहिँ तिनीहरू प्रदर्शित हुनु पर्यो, दिग्दर्शित हुनु पर्यो, इतिहासलाई त्यही किसिमले बुझ्नु पर्यो, समाज विकासका नियमहरू बुझ्नु पर्यो, जाति जनजातिको स्थिति अवस्था के छ, बाटोघाटो लगानीको चाहिँ प्राथमिकता के हुने, बजेट कसरी विनियोजन गर्ने, त्यतातिर बुद्धि लगाउनु पर्छ। एउटा युनिभर्सिटी खोल्याएछ, ल एउटा लठुवालाई लगेर भिसी बनाइदियो, अर्को दूतावास खोल्यो, अर्को दलाललाई लगेर राजदूत बनाइदियो, त्यसको सबै भार त हामीले बोक्नुपर्ने होला नि त।
डाक्टर साहब, आदर्श र चरित्रका कुरा गर्नुहुन्छ, सायद सामाजिक सञ्जाल यहाँले पनि हेर्नुहुन्छ। सामाजिक सञ्जालमा अहिले यति बेला नेताका चरित्रको कुरा गर्दैछु मैले। बसेको छ एउटा जिम्मेवार समितिको बैठक, संसदीय समिति हो, सानोतिनो समिति होइन, त्यो पनि कृषि सहकारी समितिको बैठक बसिरहेछ। बहस र विषय के हुन्छ भने रक्सी र मासु बहसको विषय बन्छ। तिमीहरूले रक्सी खाएर हाम्रो कुरा काट्यौ, तिमीहरूले पनि राज्यको पैसाले रक्सी खायौ, मासु खायौ भन्ने खालका कुरा बहस त्यहाँनिर त्यो हुन्छ। सायद डाक्टर साहबले यो भाइरल भिडियो हेर्नु पनि भयो होला। रासोपाकी सांसद विनिता कठायत हुन् सायद, उनले तिमीहरूले सुमना श्रेष्ठका कुरा काट्यौ, सुविधा गौतमका कुरा काट्यौ, हाम्रा नेताहरूलाई देशै निकाला गर्नुपर्छ भन्ने खालका कुरा काट्यौ, मसँग त्यसका प्रमाणहरू छन्, के कुरा गर्यौ तिमीहरू यस्तो, तिमीहरूले राज्यको पैसा खाएर रक्सी र मासु खाएर हाम्रा कुरा काटिरहेछौ, हामीमाथि प्रतिशोध साधेर तिमीहरू यस्तो गर्ने भन्ने खालको बहसको विषय छ। त्यहाँ कृषिको चिन्ता छैन, सहकारीको पीडितले पैसा कसरी पाउँछन् भन्ने चिन्ता छैन। स्थिति त फेरि यथार्थ त सत्य त यो हो त डाक्टर साहब, जति आदर्शकै कुरा गरे पनि कि यो हुनुपर्ने भनेर डाक्टर साहबले भने पनि भएको त छैन नि त।
होइन, त्यो त उनीहरूको कुरा हो, सबैले आफ्नो भूमिका खेल्ने हो नि त। उनीहरूको जस्तै भूमिका हामीले पनि खेल्ने र उनीहरू जस्तै हामीहरू पनि हुने हो भनेदेखि त हाम्रो औचित्य खोइ त। हामीले उठाइदिएको प्रश्न चाहिँ के भने तिमीहरू जहाँ उभिएर जे गर्दै थियौ यसको परिणाम ठिक हुने छैन, हामीले भनेको यही हो। रासोपाकै कुरा गर्दाखेरि पनि रवि लामिछानेहरूले जहाँ पुगिरहेछन् त्यही नै हुन्छ भनेर हामीले डे वानमै भनिदिएको हो। हाम्रो लागि यो कुरा नयाँ केही पनि छैन। हामीले जोड लगाएको के थियो हिजोदेखि भनेदेखि र सिद्धान्त र सूत्र दिएको कुरा के भने पात्र मात्रै भएर हुँदैन, पात्रता चाहिन्छ। यिनीहरू पात्र मात्रै हुन्, यिनीहरूसँग पात्रता थिएन। जसले भन्यो ती पनि त्यही ड्याङ्की मुली हुन्, जसले जे गरे तिनीहरूको पहिचान वास्तवमा त्यही नै हो। सत्य कुरा त के हो भने जुन महिला पात्रहरूको त्यहाँ कुरा आयो तिनीहरू मान्छे आधारभूत रूपमा त रङ नै हुन् नि, सत्य कुरा यही हो। तर उनीहरूको बिचमा जुन ग्याङ्स्टारिजम भइराखेको छ तिनीहरू उस्तै मान्छे हुन्, हामी त यस्तै हो नि ब्रो। भिटनको गीत मैले ठट्टामा भनेको थिएन, हामी त यिनीहरू जम्मै यस्तै हुन्। कोही पनि को माथि के बात लागेको छैन ल भन्नु त। सानो सानो घडीदेखि लिएर खानपिनदेखि लिएर चरित्रसम्म चाहिँ उनीहरूमाथि बात लागेको छ। त्यसै कारण सेलिब्रेटीहरू जो सामाजिक दायित्वमा बसेकाहरू हुन्छन् उनीहरूले चाहिँ चुक्नु हुँदैन। हामी अमेरिकाको कुरा सुन्छौँ, साउथ कोरियामा मैले नै देखेँ सेक्स लाइफको त त्यहाँ च्यानल हुन्छ त्यहाँ, तर ती जो जो मान्छेले ती गर्छन् त्यो तिनीहरूको संसार हो। अमेरिकामा लाइभ सेक्स हुन्छ, तर सेलिब्रिटीले जवाबदेहीमा बसेको मान्छेले त्यो गर्न पाइँदैन भन्ने मान्यता छ, उनीहरूले त्यस्तो गर्नु हुँदैन। त्यो प्रश्न उठ्ने बित्तिकै उनीहरूले चाहिँ त्यसको जवाफदेहिता लिन्छन्। अब यहाँ ए विरोधीले चलाएको हल्ला हो भनेर हुन्छ, तिनीहरूले भन्छन्, चुम्माचाटी गरेर सांसदहरू हिँड्छन्, ए यो त एनिमेसन गरेको भिडियो बनाएको भन्छन्, गर्छन् पनि त्यस्तै। फेरि केपी ओली र रामकुमारी झाँक्री, केपी ओली र विद्या भण्डारीलाई जोडिदिइराखेका हुन्छन्। अब ती कस्ता मान्छे होलान् ल भनौँ त। त्यसले गर्दाखेरि गलत प्रवृत्तिले चाहिँ प्रोत्साहन पाए। ए मलाई नै पनि कति भनिराखेका हुन्छन्।
त्यो प्रविधि नबुझेको मान्छेलाई त म्यासेजै गलत गयो नि डाक्टर साहब।
बस अब त्यही अब मलाई नै कतिचोटि तिम्रो चाहिँ पटक पटक भिडियो पुनरावृत्ति हुन्छ, यो रोक्नु पर्यो भन्छन्। म यिनीहरूलाई नै भन्छु त भन्दै मान्दैन त म के गरौँ अब। एक हप्ता पुरानो चाहिँ सामग्री हुन्छ, अहिलेको शीर्षक राखेर बेचेर खान्छ, यसको के दबाई छ ल? कसलाई कसलाई मात्रै अर्ती उपदेश दियो। त्यस कारण म भन्छु कसलाई कसलाई क्लास लिने हो मैले, युनिभर्सिटीमा क्लास लिएँ, नेममा क्लास लिएँ, सशस्त्रमा क्लास लिएँ, प्रहरीमा क्लास लिएँ, सेनामा यो आर्मीमा क्लास लिएँ, सबैतिर क्लास लिएँ। अब अहिले चाहिँ उनीहरूलाई पनि केन्द्रीय तहबाट निर्देशन गयो अरे सुरेन्द्र केसीको चाहिँ क्लास पनि नगराउनु है भनेर बल्ल आनन्द भएको छ। अब खै एउटा ट्याउट्याउ एउटा यही सानो एउटा युट्युब छ, यो कहिलेसम्म हो नि मलाई थाहा छैन। गुखा पत्रिकामा मेरो हुँदैन, कान्तिपुरमा मेरो हुँदैन, एनटिभीमा कहीँ पनि हुँदैन नि त मेरो। बिचरा यही एउटा ट्याउ ट्याउ छ। त्यस कारण अब यसमा पनि एउटा टिके प्रोफेसरले त हिजो बाटामा के युट्युबे प्रोफेसर भनिदियो, यहाँ मेरो नाम आएको भने उसलाई चाहिँ चिटचिडाट छ। यस्तो छ नेपाली भन्ने वस्तु। त यिनीहरूको मैले विश्वव्यापी नै मैले यिनीहरूको संस्कार यही देखेँ क्या। हामीले यसमा परिवर्तन ल्याउनुपर्छ भनेर मैले रूपान्तरण कार्यक्रम चलाएको त्यहाँ। हाम्रो चरित्रमा नै आधारभूत रूपमै हामी गलत मान्छे छौँ। यो हाम्रो राष्ट्रियता पनि नक्कली हो, हाम्रो यो क्रान्ति पनि नक्कली देखियो। माओवादीले यही कुरा सिद्ध गर्यो। त यो चिजलाई चाहिँ क्रमभङ्ग गर्नुपर्छ, मेरो भ्यालु चाहिँ त्यो हो। अब म सक्छु कि सक्दिनँ, तर म बाँचुन्जेल मैले भन्न खोजेको र दिन खोजेको सन्देश चाहिँ यहाँ हो। अब कसलाई बुझाउन म सकौँला, कसलाई बुझाउन म नसकौँला, के के होला भविष्यमा त्यो म भन्न सक्दिनँ। अब कसलाई चोट पर्ला होइन। अब यत्रो कुरा गरेर आएँ, केपी ओलीकै कुरा गरेँ, केपीको झोले भने, राजा ज्ञानेन्द्रसँग भेटभाट भयो, दरबारिया भने, अब एमालेवाला नै पो एमालेको विरोधी ठान्दा रहेछन् मलाई त। यस्तो पो रहेछ फेरि यता। अब भनेपछि कसलाई कसलाई कस कसको बुझो लाउने मुख ल भन्नु त।
स्थिति यो हो।
यहाँ छु म चाहिँ, मेरा समस्याहरू चाहिँ यिनीहरू छन्। यसबाट मैले के निष्कर्ष निकालेँ भने हामी सुध्रिन धेरै बाँकी छ। हामीले चाहिँ आफूलाई अब भनियो नि त, जस्तो अहिले नै पनि ठुल्ठुला नीति निर्माताहरूले अब अहिले यो ट्रम्पको पोलिसीबाट गाह्रो भयो नि त। हिजो त्यहाँ गएर जन्मिने बित्तिकै अमेरिकी भइहालिन्थ्यो, पिआरबाट जन्मिने बित्तिकै अमेरिकी भइहालिन्थ्यो, यहाँबाट सुत्केरी हुन अमेरिका जान्थे, यहाँ आउने बित्तिकै सबभन्दा ठुला राष्ट्र देशभक्त, सबैभन्दा ठुला क्रान्तिकारी, साना होइनन् फेरि एक नम्बरका खाँटी देशभक्त, खाँटी क्रान्तिकारी देवेन्द्र पौडेल जस्ता। अनि यो के हो भनेर प्रश्न उठाए पत्रकारले भनेदेखि मेरो छोराछोरीले चाहिँ पढ्नु पर्दैन, उनीहरूको चाहिँ पढ्ने अधिकार छ। त्यसो स्कुलमा किन बम हानेको त हिजो, शिक्षकलाई किन मारेको त हिजो? त्यसो भने जनवादी बुर्जुवा शिक्षा बहिष्कार छ, सारा मान्छेलाई बुङ्गा बनाइदिए, पढ्नु पर्दो रहेछ नि त आखिरी त। उनीहरूलाई थाहा रहन्छ होइन रहेछ नि त, छोराछोरीलाई ठिक ठाउँमा राखेर पढायो होइन। अनि रोल्पा डोल्पाको किसानले चाहिँ पढ्नु पर्दैन थियो त। अब पढ्ने बेला जब अब उनीहरू शान्ति प्रक्रिया अथवा एमालेकै कुरा गर्दा मैले पुरा नै भनेको थिएँ नि, शिक्षा मन्त्री भए आफ्नो मदनाथ प्रसिद्ध, बुर्जुवा शिक्षाको केही महत्त्व छैन भन्नेवालामा एकजना उनी पनि हुन् होइन। अब 51 कति 47 पछि त यिनीहरू पनि यही खान्ते पिन्तेमा आइहाले
बाटामा बसेर भक्का खाएर जनताको मन नै जित्नु थियो भने हिजो गरिबलाई किन लखटेको भन्ने पनि त प्रश्न छ नि।
होइन। गरिबको त नियति नै अर्को हो, तर सैद्धान्तिक कुरामा हामीहरू जाउँ न। उनीहरूले चाहिँ जनवादी शिक्षाको नाममा बुर्जुवा शिक्षा बहिष्कार गर्ने, पढाइको केही अर्थ छैन भन्ने चाहिँ एउटा दुन्दुबी बजाए। त्यो अनुसार कैयौँ मान्छे दुष्प्रभावित भएर हो कि भन्ने पनि भयो, कैयौँ मान्छेले पढाइ सढाइ सबै छोडे, क्रान्तिको बाटोमा जोडिए, क्षमता र आफ्नो ल्याकत अनुसार गरे। जब एमाले 51 सालमा चाहिँ सरकारमा आइसकेपछि तीमध्येका एकजना गोविन्द विकल भन्ने थिए, हाम्रै मित्र हुन्, धरान चक्रघटीतिरका, जागिर माग्न गए मदनाथ प्रसिद्ध शिक्षा मन्त्री कहाँ। अब गएपछि त अब तपाईँलाई अरू के दिन सकिन्छ, एकाडेमीमा प्रुफ रिडर बनाइदिउँला अरे। मदनाथभन्दा पनि साउन्ड थिए ती गोविन्द विकल भन्ने, म पनि चिन्थेँ, राम्रा कवि, 27-28 सालका नाम चलेका कवि थिए धरानका, बिएसम्मको उनको अध्ययन पनि थियो। यो बुर्जुवा शिक्षा केही होइन भन्नेबाट दुष्प्रभावित भएर मलाई लाग्छ बिचैमा छोडेपछि तिनी त्यतिकै लन्ठिरहेको थिए। जागिर माग्न गएपछि त त्यसो भन्दै, त्यसो भनेपछि उनलाई झोक चल्यो। अब मदनाथ प्रसिद्ध आफ्नै साथीले तिमीलाई एकाडेमीको प्राज्ञ बनाइदिन्छु नि, होइन प्रुफ रिडर बनाइदिन्छु अरे। अब गोविन्द विकल प्रुफ रिडर गरेर बस्दा हुन्छ त्यहाँ 700को तलब खाएर उनलाई त्यो भाउन्न भइसकेपछि हट यो त नहुने रहेछ भनेर उनले चाहिँ गोरेबहादुर खपाङ्गी हो कि एमएस थापाको जनमुक्ति पार्टी जोइन गरिदिए। अब जनमुक्ति पार्टी जोइन गरिदिए, बाहुनको छोरो पार्टी कार्यालयमा रात दिन बाहुनवादभन्दा परतिर कुरै हुँदैन, थाम्न सक्ने कुरा थियो त। लगभग उनी विचलित भए र अहिले उनी दिवङ्गत पनि भइसके। यो एउटा मात्रै, एउटा दृष्टान्त मात्रै हो यो। यस्ता कति छन् कति छन्। अब मोहनचन्द्र अधिकारी त माथिल्लो तहकै नेता हुन् नि त, जो 16 वर्ष जेल बसे झापा काण्डमा। अब राष्ट्रिय सभामा कस्ता मान्छे जान्छन् तपाईँ देखिरहनु भएको छ।
र अहिले उनको अवस्था हेरौँ।
त्यसपछि अनि यो रक्सीको जाँडको कुरा चाहिँ यसको स्रोत चाहिँ त्यो हो। अब उनीहरू त्यहाँ बाजाबाज गर्छन्, आधारभूत रूपमा ती जम्मै मान्छे उस्तै हुन्, एउटै ड्याङका मुला हुन्। त्यसकारण मैले भनेको के यस्ता कुराहरू हेर्छु भाइ हो, अरू कुनै कन्टेन्ट निकाल न, यो कन्टेक्स्ट मात्रै कुरा गर्ने होइन। कतिपय कन्टेन्ट त हामी पनि क्रिएट गर्न सक्छौँ, हामीले पनि क्रिएट गर्ने हो। के डिबेट गर्ने, जस्तो ट्रम्पले एउटा विषयवस्तु दिए नि त, 21वटा कानुन चाहिँ ठोकिदिए उनले,
कहाँ डाक्टर साहब अर्को कन्टेन्ट भनेरै भएन। नेपाली यति बेला सहकारी र सरकार बाहेक केही पनि सुन्नै चाहन्न।
त्यसमा पनि त त्यसलाई पनि त ठिक ठाउँमा ल्याउन सकियो नि त। सहकारीमा जे बहस भइरहेछ त्यो पनि त आधारभूत बहस होइन,
सहकारीमा रवि बाहेक अर्को नामै लिन चाहन्न नेपाली।
त्यो नक्कली हो त्यो। त्यसै कन्टेन्ट क्रिएट भनेको त्यही हो नि। त्यसो भए 87 अरबको कुरा किन हुँदैन त यहाँ? 87
जीवीको कुरा हुँदैन, रविका सहकर्मी भनेर भनिएका।
अब जीबीको पनि कुरा ल्याउन सकियो, तर जीबीको पनि त अङ्क सानो छ। जीबीको त 14 अरब त हो नि, सिम्पल 14 अरब हो जीबीको भागमा। 87 अरबमध्ये 14 अरब उनको हो। अरू राप्रपाको 2 अरब 5 करोड जति भयो, माओवादीको 5 करोड 5 अरब 2 अरब 2 करोड जति भयो। बाँकी 70 अरबभन्दा बढी त काङ्ग्रेस र एमालेकै हो नि त। त्यो पैसा चाहिँ कसको, त्यो चाहिँ डिबेट गरौँ न बरु। अहिले मैले सुनिरहेको यसमा डिबेटै किन गर्दैनन् भने त्यो पैसा आफै नक्कली हो कि भन्ने छ अरे। सायद यो नक्कली पैसा हो भन्ने बुझेर नि रविले बजाइदियो, किन रवि त यिनीहरूभन्दा बाटो भन्ने बुझिएको छ। धुर्त हो नि रवि लामिछाने भने त। यिनीहरूको यो नक्कली पैसा हो, यसमा यिनीहरूले क्लेमै गर्न सक्दैनन्, बजाएको बजाइ हुन्छ भन्ने हिसाबले। अब अहिले पनि त गुटी गुटी निर्णायक त केही पनि भइरहेको छैन, किनभने रविको 21 मतको महत्त्व अहिले पनि छँदैछ। डिपी अर्यालले भनि नै सके हाम्रो रवि लामिछानेको स्थिति उनी जेल जानुभन्दा अगाडि जे थियो त्यही छ भनेपछि त he is the chairman of that party, केही पनि फरक परेको छैन। यो त एउटा सङ्केत हो नि त। भनेपछि त्यसै कारण मैले भने केटा हो धेरै रवि लामिछाने चाहिँ नगर, फेरि तुरुन्त गृहमन्त्री हुन्छ न, घिच्याउँदै तिमीले लगेर टोपबहादुरसँग राख्लान् र अनि चाहिँ खाउला खुदो मैले भन्ने कारण चाहिँ यो हो। अब उहाँबाट कमैया रे रवि लामिछानेको प्रतिशोध भयो भनेको तपाईँले के हो भनेर एउटा कमैयाले अमेरिकाबाट बजाइदियो फेरि मलाई हिजो। के को लागि तैँले यो कुरा गर्दैछ? डिबीको त्यो पिआरको लागि हो? होइन, म त पिआरवाला मान्छे होइन। त नभए तेरो छोरो होला नि त, तिमीहरू त यस्ता मान्छे न हो, तिन पुस्तै हेरेर काम गर्ने मान्छे नेपाली हुन्छ भनिदिएको कुरो बुझ्यो क्या र, समझ गए प्यारी भन्ने आउँछ नि सोसियल मिडियाले, कुरा बुझे जस्तो छ, चुप्प लाग्यो। यस्ता त मान्छेहरू छन्, अङ्ग्रेजी बोल्छन्, त्यो कुरा मैले माने, तर अङ्ग्रेजी बोल्दैमा हुन्छ? तत्त्व कुरा बोलियो कि बोलिएन त्यो हो नि त। त्यस कारण तत्त्व कुरामा जानुपर्छ। हामीले बाटो बिराएको छ। हाम्रो त जेने तेने जीवन चल्यो, त भोलिको पिँढीले कसरी जीवन चलायो? प्यालेस्टाइनको म भन्छु नि, हमासले गएर उत्तेजित भएर भन्नुभयो इजरायलमाथि हामीले के परिणाम हेरेर त 100 वर्ष पछाडि गयो त्यो प्यालेस्टाइन भन्ने, अब खण्डहार बनाइदियो उसले। सारा मान्छे चाहिँ अङ्गभङ्ग मात्रै छन् त्यहाँ, कोही पनि स्वस्थ र स्वच्छ छैन त्यहाँ, पानी छैन, बिजुली छैन, सबै उताबाट आउँदो रहेछ। ए नेपाल जस्तो क्या, अब बिजुलीबाट उतैबाट आउने, पानी पनि उतैबाट आउने, केरा पनि उतैबाट आउने, मसला पनि उतैबाट आउने, विस्तारवाद भनेर सिकाउनु हुन्छ अनि त्यस्तै हुन्छ।
यहाँ राष्ट्रियता भारत मुर्दाबाद,
त्यस कारण मुलुकलाई आत्मनिर्भर बनाउनु पऱ्यो पहिला। मैले ठुलो कुरा गर्ने भने मेरो घर बलियो हुनु पऱ्यो, अनि पो मैले ठुलो कुरा गर्नुको अर्थ हुन्छ। होइन भने त घरभित्रै पसेर आफ्नो बैठकमा गएर चलाइदिन्छन्, मैले केही पनि गर्न सक्दिनँ।
अगाडि दरबार हत्याकाण्ड छ।
त्यस अगाडि दरबार हत्याकाण्ड छ, कसले गर्यो कसले गर्यो, के भयो के भयो, यस्तो हुन्छ। अब यसबाट शिक्षा नलिने हो भने त अझ
ल दरबार स्वीकारेनौ, आफ्नै पार्टीका नेता मदन भण्डारी सोच।
अब त्यो त मलाई यहीँ एउटा एमालेकोले भन्दै थियो दरबारको हत्याकाण्ड के के भन्दै थियो, मदनै भण्डारीले पनि त तिमीहरू आपसमै मारामार गरेका गरेको भन्छन् त भनुला भन्ने लागिरहेको थियो। अब उभि उभि भएको डायलग त्यहाँसम्म पुग्न पाएन। त्यस्ता बुद्धि भएका मान्छे त च्यास च्यास्दै छन्। वास्तवमा मदन भण्डारीको त हत्या होइन, त्यो त दुर्घटना हो नि। बाँकी सबै राजनीति हो, सस्तो राजनीति, राजनीतिका लागि उनीहरूले चलाएको खेती हो त्यो।
डाक्टर साहब, हामी रवि लामिछानेको प्रसङ्गमा थियौँ। अर्को एउटा बहस रूपन्देहीमा सुरु भएको छ। यदि रूपन्देहीमा पनि सरकारका तर्फबाट बहस गर्ने वकिलले के दाबी गरेका छन् भने यदि रूपन्देहीमा पनि तपाईँहरू धरौटीमा रविलाई रिहा गर्ने हो भने उनले कास्की, काठमाडौँ र बुटवलमा धरौटी बुझाउने पैसाको स्रोत के हो त्यो यकिन नगरिकन उनलाई धरौटीको अप्सन नदियोस्, त्यो पैसाको स्रोत पनि यकिन गरियोस्। कहाँबाट आउँछ करोड करोड पैसा मान्छेसँग एकाएक भन्ने पनि प्रश्न उठेको छ। अब राजसभाका नेता कार्यकर्ताहरू त लगभग लगभग रवि लामिछानेलाई निष्कलङ्क नै साबित गरिसके भनिसके उनीहरू धरौटीमा छुट्नुलाई पनि निर्दोष नै साबित हुनु जसरी वर्णन गरिरहेका छन् यति बेला, पहिला जसरी क्लिन चिट बने। यो परिवेशले घटनाक्रमलाई कता लिएर जाँदैछ डाक्टर साहब? यति बेला पीडितका मुद्दा नउठ्ने, एउटा व्यक्तिमा निहित रहेर सिङ्गो राज्यमै बहस मात्रै भइरहने, डाक्टर साहबले भने जस्तै अन्य विषयहरूका कुरै नहुने, रवि लामिछाने बाहेक अर्को कुरै नहुने, जताजता रवि पछि पछि छवि मात्रै हुने, अरूको विषय टुङ्गै नलाग्ने, यसले कहाँ पुर्याउँछ डाक्टर साहब?
होइन, यो त त्यसैले मैले प्रतिशोध भनिदिएको हो नि। मैले रवि लामिछानेलाई बोक्नलाई प्रतिशोध भनिदिएको होइन नि त। रवि लामिछाने रङ मान्छे हुन्, त्यसमा मलाई कुनै पनि भ्रम छैन। तर यो काण्ड चाहिँ प्रतिशोधमूलक हो भनेर मैले पटक पटक भन्नुको कारणै यही हो। अब उनी रङ मान्छे हुन्, तर उनलाई गृहमन्त्री बनाएको त मैले होइन नि त। उनी त अमेरिकाबाट यहाँबाट श्रम स्वीकृति लिएर टेलिभिजनको जागिर खान आएका मान्छे रहन् नि त। अब त्यो मान्छे तत्काल 3 वर्ष पछाडि यही देशको गृहमन्त्री भनेको हास्यास्पद होइन? रङको योभन्दा अर्को आधार के हुनसक्छ? तर होडबाजी छ, कसले रवि लामिछानेलाई मन्त्री बनाउने, कसले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, त्यसको दोष हामीलाई दिने होइन नि त। त्यस कारण जहाँ खोज्नुपर्ने हो त्यहाँ, जहाँ दुख्यो त्यहाँ पो ट्रिटमेन्ट गर्ने कि अनि ओठको दबाई नाइटामा गर्ने हो त? यिनीहरूले त गरे। त्यसकारण जस्तो रवि लामिछानेलाई त गर्ने हो भनेदेखि त उनीमाथि बहुविवाह गरे पनि भयो, उनीमाथि चाहिँ दोहोरो नागरिकता गरे पनि, नक्कली नागरिकता गरे पनि भयो, दोहोरो पासपोर्ट गरे पनि भयो, जे गरे पनि भयो नि, भएन? त्यो गरिएन, त्यसलाई स्थगनमा राखियो अनि मन्त्री बनाइयो, झन्डा हल्लाउन लगाइयो। खतरा खतरा राजनीतिकहरू त्यहाँ जिउँदैछन् जसको जीवनको लक्ष्य नै त्यहाँ एउटा गृहमन्त्री हुनेछ। त्यसका लागि उनीहरूले हजारचोटि पार्टी फुटाए, बरु उपेन्द्र यादव जस्तो इरेभेलेन्ट भएर गए, तर उनीहरूलाई त्यो अवसर प्राप्त भएन। रवि लामिछानेलाई त रोजी छाडी भयो। रवि लामिछानेसँग पनि हाम्रो दुश्मनी नभएको हुनाले मैले व्यक्तिगत रूपमा सुझाव दिएँ, तिमी पावरको पछाडि नलाग है, तिमीलाई गरी खान दिँदैनन्। उनलाई पनि त्यो कुरा स्वीकार्य भएन, किन तातै खाउँ जली मरौँ नेपाली न हो, उसलाई खालि खानुपर्छ, जहाँबाट आओस् जेसुकै आओस्। त यो दुष्प्रवृत्ति हाबी भयो हाम्रो देशमा। यो राम्रो होइन, यसो नगरौँ र त्यसका खास मानक एउटा आधारहरू निर्माण गर्दै जाउँ। हामीले प्रजातन्त्र ल्यायौँ भने खोइ त प्रजातान्त्रिक मूल्य मान्यता संस्कार संस्कृति चाहिँ, जनयुद्ध लड्यौँ कम्युनिस्ट हौँ भने खोइ त कम्युनिस्ट आचरण, कमसेकम सादा जीवन हुनु पर्यो, उच्च विचार हुनु पर्यो, देशभक्ति हुनु पर्यो, तल्लो वर्गलाई माया ममता दिनुपर्ने नीतिगत रूपमा चाहिँ हामीहरूले आफ्ना पनाहरू देखाउनु पर्यो। जस्तो चाइनामा पनि वान नेसन टू पोलिसी भन्छन् नि, त्यहाँ जति पनि जे पनि लगानी गर्छौ गर, तर त्यहाँबाट आएको जति पनि नाफा हुन्छ त्यो फेरि तिमीले यिनै लगानी गर्नुपर्छ। के घाटा भयो त चाइनालाई? रोजगारी पाए मान्छेले, उत्पादन बढ्यो, समृद्धि गइयो। त्यहाँ पनि मलाई भन्थे कतारमा पनि त्यहाँ कस्तो रहेछ भने एउटा सानो सेक्सन रहेछ, त्यहाँ चाहिँ विदेशीहरूले घरद्वार गरेर इत्यादि गरेर बस्न, घरसार इत्यादि हाल्न पाइने, ठिक आफ्नो जीवन पद्धति पनि त्यो एरियामा मुस्लिम कन्ट्री हो नि त्यो त, तर नाङ्गै कटुलाएर चाहिँ कतारको बजारमा हिँड्न नपाउने मैले त्यो देख्दा पनि देखिनँ। राजादेखि कट्टरतादेखि उदारतासम्म, आधुनिकतादेखि परम्परागतसम्म सबै कुराहरू त्यहीँभित्र छ। तर कतारको कानुनअनुसार कुनै पनि विदेशीले त्यहाँको जग्गा जमिन खरिद गर्न चाहिँ पाइँदैन। लगानी गर्ने हो भने त्यसको ओनर कतारी हुनुपर्छ, त्यसको हिस्सा उसले पाउन सक्ला, ठिकै छ, लेकिन यहाँ जस्तो अस्तव्यस्तता र अराजकता चाहिँ त्यहाँ हुन सक्दैन। खोइ त केही पनि बिग्रिएको छैन त।
अब 5 लाखको जनसङ्ख्या छ, 2.5 लाख त नेपालीहरू मात्रै काम गर्छन्, विदेशीहरूको सङ्ख्या त्यहाँ 35 लाख छ। केही पनि बिग्रिएको छैन त। अनि सिस्टम त त्यस्तो हुँदो रहेछ नि त। अनि हामी चाहिँ त्यो गर्न सक्दैनौँ। यहाँ राजाहरूले यहाँ पनि गर्न नखोजेका होइनन्। जस्तो यहाँ पनि विदेशी लगानी इत्यादि गर्नु पर्यो भनेदेखि नागरिकता ऐन के के भनेर त्यसलाई बाँध्न इत्यादि गर्न खोजेका थिए। तर दरबारीहरू अत्यन्तै घातक र अवसरवादी थिए। उनीहरू राष्ट्रियताको कुरा गर्थे, वास्तवमा अराष्ट्रिय थिए उनीहरू। नेपाली कट्टरताको कुरा गर्थे, उनीहरूको श्री सम्पत्तिदेखि सम्पूर्ण कुरा विदेशमै थियो। विदेशी ब्याङ्कमा चाहिँ आफ्नो श्री सम्पत्ति चाहिँ बचत गर्ने, छोराछोरीलाई विदेशमा राख्ने यो कुरा गर्थे। अनि बिस्तारै त्यसलाई प्रयोग गरेर होइन यहाँ पावरफुल ठाउँमा बसेका हुन्थे। अब ती मानिसहरूलाई चाहिँ लिनुपर्ने हुन्थ्यो विदेशीले, अनि कसैलाई इन्डियन एम्बेसीले, कसैलाई ब्रिटिस एम्बेसीले, कसैलाई अमेरिकन एम्बेसीले इन्फ्लुएन्समा पार्यो। अनि जे जति लिनुपर्ने नीतिगत कुराहरू त्यहाँबाट ख्वाप ख्वापी लियो। अनि उहाँ एउटा फ्ल्याट किन्ने हो कि छोराछोरीको नागरिकता क्यानाडाको बनाइदिने हो कि के गर्ने हो, यो विधिबाट चाहिँ उनीहरूले देशलाई खोक्रो बनाए। यो हो नि त वास्तविकता।
यसबाट पुगिने कहाँ हो? मेयरहरू रित्तो गाडी लिएर कुद्नुपर्छ। कुनै मेयरले प्रमुख प्रशासकीय अधिकृत नै नपाएर कामकाजै ठप्पै बनाएर बस्नुपर्छ। नेताहरू रक्सीमा छन्। अब सहकारी प्रकरण पनि अब कास्कीबाट काठमाडौँ, काठमाडौँबाट बुटोल, बुटोलबाट चितवन र पर्सा आउने होला, पर्सा पुग्दा टुङ्गिन्छ। सहकारी पीडित हेरेका हेरै। अनि अर्को एउटा नयाँ काण्ड आउला, सञ्चार माध्यमहरू पनि त्यतातिर लाग्नु पर्यो फेरि नयाँ विषयमा। अनि सहकारी पीडितका मुद्दा र विषयहरू सबै सामसुममा स्थिति त्यही नै हो फेरि। अनि फेरि अर्को इलेक्सन आउँछ, इलेक्सन आएपछि फल्ना नेताको फल्ना भन्यो, फल्ना नेताको फल्ना भन्यो, निरन्तर हुने त यही नै होला नेपालमा त।
त्यसो भने अब उपाय केही छैन। मैले समाजवाद होइन भने मृत्यु भनेको छु नि क्यास्ट्रोको, कारण चाहिँ यो हो। समाजवाद भनेको यो दुष्प्रवृत्ति विरुद्ध लडौँ, मृत्यु भनेको झोला बोकेर हिँडौँ। Choice is yours. अब यो रात दिन बोल्ने कराउनु, मलाई भन्छ तपाईँ बोलेर के हुन्छ भन्छ नि कमाइहरूले बाटामा, ऊ झोले बाज थाहा छैन। मैले अनि सोसियल मिडिया मैले मलाई मनपर्ने मिल्ने एउटा लाइन देखेँ, मान्छेले बेइमानी चाहिँ बोलेर भन्दा नबोलेर गरिरहेछ भन्ने रहेछ क्या यहाँ। कमसेकम मैले बोली त आवाज कतिलाई मन नपर्ला त्यो मैले माने होइन। हिजो एउटा काङ्ग्रेसको फटाहा नेता भेटेको थियो, त्यस्तै मलाई भन्दै थियो क्या, ए तपाईँले जथाभावी बोलेर के गर्नुभएको छ भन्नेमा अझ योभन्दा रफ शब्दमा भनिरहेको थियो, तुच्छ शब्दमा थियो क्या त्यसको भनाइ। किन उसले के भन्न खोज्दैछ भन्ने कुरा त म बुझ्थेँ नि त होइन। अनि तेरो विचारमा तेरा नेताका जम्मै स्वास्नीहरूलाई मन्त्री, पार्टी नेता, सांसद बनाएको चाहिँ एकदमै राम्रो भन्ने लाग्छ भने क्या मैले त्यो कमैयालाई। म उसको लागि आवाज दिन्छु, ऊ तैँले के बोलेर हिँडेको भन्छ
हृदय स्थिर पार्टीहरू मधेसी दलका नेताहरू समेत भन्न लागिसके यहाँ भाइ बुहारी छोरा स्वास्नीहरूका लागि हो समानुपातिक सांसदहरू राष्ट्रिय सभा। डाक्टर साहबको लाइनमा आइसके थिए उनीहरू। काङ्ग्रेस एमालेलाई बहुमत चाहिएको छ भने दुईजना मिल, आधा आधा सिट बाँड, चुनाव लड, बहुमत ल्याऊ, बन। यो साना दलमाथि किन तिमीहरू पेलेर जान खोज्दैछौ भन्ने खालका कुराहरू मधेसी दलका नेताहरू गर्न थालिसके। अब काङ्ग्रेस हुँ म भयङ्कर ठुलो पार्टीको नेता भन्नेहरूले यति कुरा बुझेका छैनन्।
होइन। अब काङ्ग्रेस नक्कली काङ्ग्रेस हुन्छ नि त, सकली काङ्ग्रेस त बिचरा के भन्ने, अब अहिले पनि पसिना बगाएर ठाउँको ठाउँ छन्, उपहासको पात्र छन्, सबैलाई थाहा छ त आर्जु देउपा काङ्ग्रेस हुन् र भने। बहुत कम सूचना छ नेपालीसँग, त्यो कुरा मैले माने। तर आर्जु देउपा काङ्ग्रेस हुन् कि होइनन् भन्ने कुरा पनि थाहा छैन त उनीहरूलाई। वरीयताको कुन औकात प्रयोग गरेर उनी त्यहाँ पुगिन् त? स्वास्नी छोरी बुहारीको हुर्मत लिने भन्छन् कतिपय कमैयाहरू, यो हुर्मत लिएको हो यो। जुन यो राष्ट्रिय सभामा जसरी मान्छेहरू पुगिराखेका छन्, अघि मैले पात्र र पात्रताको कुरा गरेँ नि त, एकजना मान्छे पनि पुग्न लायकको त्यहाँ छ त त्यो राष्ट्रिय सभामा। राष्ट्रिय सभा भनेको त राष्ट्रिय जीवनका त्यस्ता लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू, राजनीतिक त्यागी व्यक्तिहरू, अल्पसङ्ख्यकहरू, पीडित महिलाहरू जोसँग क्षमता पनि छ। महिला भन्दै हुँदैन फेरि, महिला भन्दै महिला मात्रै भएको कारणले जे सुविधा उसलाई रोजगार दिनुपर्ने होला, आरक्षण दिनुपर्ने होला, त्यो अर्कै कुरा हो। तर राष्ट्रिय सभा भनेको महिला भने तपाईँको पुग्ने ठाउँ पनि होइन। फेरि त्यागी महिलाहरू पनि त छन् यहाँ, जीवन बिताएका छन्। मैले कतिचोटि हाम्रो शैलजा आचार्यको नाम लिएँ। अब गिरिजाले आफ्नो छोरीलाई अगाडि बढाउने नाममा शैलजालाई चाहिँ बलि चढाइदिएर डिप्रेसनमा गइन्, त्यत्तिकै उनी दिवङ्गत भइन्। यिनीहरू त यहाँसम्म कि लास्टमा शैलजालाई ट्रिटमेन्ट गर्नुपर्ने भयो। कसरी ट्रिटमेन्ट गर्ने त भन्दाखेरि भारतको राजदूत बनाएर चाहिँ पठाउने अनि त्यही बहानामा त्यहाँ ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ निर्णय लिए गिरिजाले।
वास्तवमा उनको त्यहाँ जान सक्ने स्वास्थ्य नै प्रतिकूल थियो, त्यतिकै उनी दिवंगत भइन्। पशुपतिमा पुगेर चाहिँ गिरिजाले स्वीकारे कि मेरो कारणले आज यो अवस्था भयो भनेर। मैले त 10 वर्ष अगाडि भनेको थिएँ भाइ तिम्रो लाइन गलत छ, तर उनले त चिहानमा गएर मात्रै मेरो कारणले शैलजाको यो अवस्था भयो भने। अब शैलजा फर्किन्छन् त होइन त, शैलजा त यो मुलुकको प्रधानमन्त्री हुनै पर्ने, बनाउनै पर्ने पात्र थियो नि। त्याग पनि छ, बलिदान पनि छ, क्षमता पनि छ, पात्र पनि छ, पात्रता पनि छ। त्यत्र त्यत्र 5वटा 6वटा चाहिँ विशेषता भएकी महिलालाई चाहिँ डिप्रेसनमा लैजाएर मार्ने अनि छोरी बुहारी बोकेर हिँड्ने हरामीहरू। अनि यो भन्दाखेरि यसमा के छ, बहुलठी छ यसमा, यो काङ्ग्रेसको विरुद्ध हो, निष्ठावान काङ्ग्रेस कार्यकर्ताको विरुद्धमा हो। विचार सिद्धान्त यसले दरबारमा पुर्याउँछ मलाई। म त दरबारका पनि राम्रा कुराहरू, दरबारले यो देश जोडेको हो भनिरहेको छु। पृथ्वीनारायण शाह हुँदैन थियो भने यो देशको परिकल्पना, यिनीहरूको त भिजन देखिरहेको छौँ हामी। त्यही मेलम्ची पनि त राजा वीरेन्द्रको भिजन यिनको हो र, त्यो पूर्व पश्चिम राजमार्ग यिनको हो र, पृथ्वी राजमार्ग यिनको हो र। त्यसकारण मैले भनेको छु नेपालको रियल लेफ्ट भनेको मोनार्की हो। लेफ्ट भनेको त प्रो पिपुल प्रो नेसन हो नि त। पूर्व पश्चिम राजमार्गले जस्तो अहिले त्यही हाम्रो ऊ भन्छ नि, कति मान्छेले जन जनले मलाई भन्छ यो दमकमा जुन केपी ओलीले बनाएको टावर छ त्यसको सट्टा एउटा हस्पिटल बनाइदिएको भए हुँदैन थियो, एउटा उद्योग खोलिदिएको भए हुँदैन थियो, एउटा चाहिँ मल कारखाना खोलिदिएको भए हुँदैन थियो भन्छन्। भ्यालिड कुरा हो नि त। त्यही ठाउँमा मल कारखाना खोलिदिनु नि त, ल केपीकै तर्फबाट खोलिदिनु, अनि त्यो टावर बनाएर के भयो त भन्ने कुरा गर्छन्। म आफै त हेर्न गएको छैन, यो चोटि जाँदाखेरि चाहिँ म हेर्नुला भन्ने पनि छ। उनी अनेक भन्छन् सिमेन्टले व्यापार पायो, ठेकेदारले व्यापार पायो, सिमेन्टले पायो, फलानु पायो, के पायो त भन्छन्। अब के हो त्यो सबै कुरा त म बुझ्दिनँ, तर आम मान्छेको भनाइ चाहिँ के छ भने हामीलाई चाहिएको चाहिँ टावर होइन, हामीलाई चाहिएको हस्पिटल हो। अब मैले नै देख्दाखेरि कति यी पूर्वाधारहरूमा बाटाघाटा अस्तव्यस्त काहीँ केही बनिरहेको छैन, सारा कुराहरू छन्। त्योमा प्राथमिकता हुनुपर्नेमा टावरमा गएर चाहिँ लगानी भइदियो।
अब डाक्टर साहबले यही भन्नुहुन्छ, अनि त्यसपछि फेरि एमालेका जनहरूले भन्ने होला सुरुङ मार्गहरू बिर्स्यौ, पाल्पाको सिद्ध बाबाको सुरुङ मार्ग पनि ब्रेक थ्रु भइसक्यो, नागढुङ्गा देखेनौ, देश धेरै अगाडि बढिसक्यो, विकास भनेको के हो? टावरलाई मात्रै गाली गर्ने तिमीहरू, सुरुङ मार्गको प्रशंसा नगर्ने, जनतालाई जोखिमबाट कममा हालियो भनेर फेरि एमालेहरूले प्रतिकार गर्ने होला नि डाक्टर साहबलाई।
म एमालेका लागि त्योभन्दा राम्रो कुरा भनिदिन्छु। त्यो होइन भाइ, त्यो बेकारको कुरा हो। किनभने सुरुङ मार्ग त्यो कुरा भाइले भनेको कुरा मान्नतिर लाग्यो भनेदेखि त हामी थानकोट कालीमाटीको बाटो पनि देखिरहेको हुन्छौँ। त्योभन्दा गए गुज्रेको र फोहोरी नाका संसारमा काहीँ छ त भने त्यसको कुरै नगरौँ। बरु म एमालेका लागि मुफ्तमा एउटा कुरा भनिदिन्छु, के भने बरु मध्यपहाडी लोकमार्ग सानो एसेट हो र भाइ। मध्यपहाडी लोकमार्ग हेर्दाखेरि मलाई पनि आनन्द लाग्यो। अझ मेरो योजना छ ताप्लेजुङ टु बैतडीसम्म एकचोटि ट्राभलमा निस्किन्छु भनेर। म गत वर्ष जुम्ला टु यहाँ नजिकै यहाँबाट जोडिँदो रहेछ नि त, यो कुन यो उता रसुवातिर जाने यो बाटो कुन हजुर होइन तल यता नौबिसेपट्टिको के जहाँबाट नुवाकोटतिर बाटो एउटा टर्निङ गर्छ त्यहाँबाट जोडिन्छ क्यारे यो मध्य पहाडी।
टोखा टोखा
त्यो त्यसरी हुँदै उहाँसम्म पुग्छ यो चाहिँ यो पाँचथरसम्म होइन। त्यो राम्रो एसेट हो उनीहरूको। त्यो उनीहरूले गरेको यो सुरुङभन्दा पनि उनीहरूले गरेको राम्रो काम दृष्टान्त छ। तर समग्रमा के छ त हेर्नुपर्ने कुरा चाहिँ केसमा एउटा दुईवटा काहीँ केही भएको होला त्यो कुरा मानियो। समग्रमा के छ त भन्दा हाम्रो बजेटको ठुलो हिस्सा तलब भत्तामा गयो। मैले आँकडेबाट भने 60% चाहिँ हाम्रो चालु बजेटमा विनियोजित छ, 40% मात्रै रह्यो। त्यसको 20% चाहिँ हामी ब्याज तिर्छौँ, रह्यो 20%। 20% मध्ये 10% घुस र कमिसनमा जान्छ अथवा कमिसन र चुहाटमा जान्छ 10%, रह्यो 10%। 1000 वर्षमा पनि नेपालले विकासको फड्को मार्न सक्छ। सानातिना हुन्छन्, एउटा पुल पुलेसो बन्छ, मेन्टेनहरू होलान्, तर आधारभूत र एउटा सही विकास चाहिँ हामीले यही त हो आँकडा। अब यो कसरी बिग्रियो त भन्दा यो कोशी प्रदेशकै आँकडै आयो नि त। कोशी प्रदेशको त्यो मुख्यमन्त्री भन्नेले 3 वर्षमा 35 लाखको त जहाज मात्रै चढेछ। यो कस्तो प्रवृत्ति हो भनेको नि त।
स्थिति यो छ।
अब यसलाई कुन कुन तर्कले यसलाई चाहिँ डिफाई गर्ने ल भन्नु त, कुन तर्कले यसलाई चाहिँ नेगेट गर्ने हो भनेर एमाले रिसायो अर्को खुसायो होइन नि त।
कुनै ओठे जवाब पनि के सुरेन्द्र केसी 10 वर्ष अगाडि कति वर्ष अगाडिसम्म त तथ्याङ्क बिना बोल्छ सुरेन्द्र केसी पनि भन्थे कमैयाहरू। म च्यालेन्ज गरेर भन्छु, म जति तथ्याङ्कबाट बोल्ने मान्छे कोही छ भने त्यो मान्छे को, त्यसको नाम दिए हुन्छ। म च्यालेन्ज गरेर भन्छु। यद्यपि म त इकोनोमिक्सको विद्यार्थी त होइन, म त बिचरा साधारण एउटा भारी बोक्नेको छोरो, इतिहास पढेको, गर्दा गर्दै यहाँसम्म आएको मात्रै हो। न मलाई इकोनोमिक्सको सिद्धान्त थाहा छ, न मलाई राजनीतिशास्त्रको निटिग्रिटी थाहा छ। तर मेरो च्यालेन्ज के छ भने यिनीहरूभन्दा चाहिँ कम नोहाउ लिएर यो बोलिरहेको छैन मैले।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। यहाँले इतिहासको विद्यार्थी भने पनि हाम्रा लागि डाक्टर साहब गुरु नै हो। त्यसैले नेपालको इतिहास र वर्तमानलाई निहालेर अन्त्यमा डाक्टर साहबले एउटा कुरा बताइदिनु पर्यो, यो देशले खोजेको नेता कस्तो हो, निष्कर्ष स्वरूप यो भनिदिनु पर्यो डाक्टर साहब।
यो देशले खोजेको त सिम्पल छ, कमसेकम ऊ इमान्दार हुनु पर्यो, त्यति मात्रै इमान्दार हुनु पर्यो। ऊ जहाँ छ मैले सकेँ भने सकेँ भन्नु पर्यो, सकिनँ भने सकिनँ भन्नु पर्यो। किनभने सबै मान्छेको, नेपालीहरूको मैले देखेको सबभन्दा ठुलो समस्या के भने डबल स्ट्यान्डर्ड। दरबारले पनि यही गर्यो, राष्ट्रियताको कुरा गर्यो, उसको रासो बासो विदेशै भयो, नेपाली बोल्नसम्म जानेन, नेपाली भाषाको विकास गर्छु भन्यो, आफै नेपाली बोल्न नजान्ने। अघि वीरेन्द्रकै कुरा हामीले गरिहाल्यौँ होइन। अहिले नै पनि हृदयेन्द्र, बेबी किङ इत्यादि भन्छन् नि, पढ्न त अमेरिकै जानु पर्यो। एउटा उक्ति मैले स्वामी आनन्द अरुणको सन्त दर्शन किताबमा पढेको, त्यहाँ चाहिँ गौतम बुद्धकी युवराज्ञी, के नाम हो तिनको? गौतम बुद्धकी रानीको नाम के हो?
नाम त मैले पनि याद, यशोधरा।
यशोधरा। पत्रकारलाई त केही थाहा हुँदैन नि, त्यसैले कतिजनालाई पढाउने भन्छु नि म, कारण चाहिँ यो हो। यशोधरा 6 वर्ष चाहिँ बोधगयाबाट बुद्धत्व प्राप्त गरेपछि दरबार लुम्बिनी आए, तिलोराकोट आए गौतम बुद्ध। गौतम बुद्ध आएपछि यशोधराले अड्डी लिन् कि मेरो सती छ, मेरो सत छ भने म उनलाई भेट्न जान्न त्यहाँ, किन उनी त सन्त भइसकेका थिए, गृहस्थ नगर्ने इत्यादि थियो। तर यशोधराले के अडान लिन् भनेदेखि म सतमा बसेको भने म उनलाई भेट्न जान्न, उनले मलाई यहाँ भेट्न आउनुपर्छ भन्ने अड्डी लिन्। गौतम बुद्ध त महान थिए होइन, उनको एउटा समस्या बुझ्थे, लौ भनेर उनी दरबारैमा आए। आएपछि यशोधराले गौतम बुद्धलाई एउटा मात्रै प्रश्न गरिन्, तपाईँले बोधगयाको त्यो रुखको बोधि वृक्षको मुनि बसेर जुन बुद्धत्व प्राप्त गर्नुभयो त्यो कपिलवस्तुको कुनै एउटा बोटको मुनि बसेर प्राप्त गर्न सक्नुहुन्न थियो भनेर सोधिन्। गौतम बुद्धले सबै प्रश्नको उत्तर दिन सके, तर यो प्रश्नको उत्तर दिन सकेनन्। त्यसकारणले कतिपय प्रश्नहरूको उत्तर दिन सकिँदैन होला, कतिपय प्रश्नहरू नै त्यस्तै हुन्छन्। तर म चाहिँ त्यसलाई जटिल नबनाइकन के भन्छु भनेदेखि एउटा इमान्दार नेताको हाम्रो देशलाई आवश्यकता छ। विचार, सिद्धान्त, दृष्टिकोण तफसिलमा राखिदिउँ, इमान्दार भयो भने त विचारप्रति पनि अब प्रचण्डले त्यत्रो जनयुद्ध गरे, कति डिसअनेस्ट बेइमान रहेछन् त, हेर्नु त कहाँ पुर्याए उनले त्यो चिजलाई। अहिले पनि उनी म जहाँ गएँ जनयुद्ध त्यही हो भन्ने व्याख्या छ। सरकारमा गएँ यही माओवादी हो, प्रतिपक्षमा आएँ यही माओवादी हो, सरकार जान्छ भने यही नै, यस्तो पनि केही कुरा हुन्छ। बाबुरामले त जनयुद्धको सान्दर्भिकतै सिद्धिसक्यो भन्थे। त्यसो भने शहीद अङ्गभङ्ग जसले माओवादको नाममा बाबुरामलाई देखेर आफूलाई न्यौछावर गर्यो, त्यसको छोरो अहिले फुटपाथमा छ। जे चिजका लागि जनयुद्ध गरियो त्यसको सान्दर्भिकता सकियो, त्यसको अभियन्ता भन्छ। यस्तो बेइमान नेता हुँदासम्म त हामीले विकल्प त पाउँदैनौँ। त्यसकारण इमान्दार नेता नै आजको प्रश्न हो हाम्रो देशको, त्यो कोही भए पनि हुन्छ। तर यो नेतृत्वबाट चाहिँ
खोल ओढेका इमान्दार चाहिँ हुनु भएन।
अब त्यो त्यस्तो अव्यक्त भाषाले पनि काम चल्दैन होइन। इमान्दार इमान्दार भन्नाले जे सेन्सको अर्थ बोक्छ हो त्यो इमान्दार हामीलाई चाहिएको छ। अब काङ्ग्रेस, कम्युनिस्ट, राजा सबै हेऱ्यौँ नि त हामीले, ती जम्मैले चाहिँ आफ्नो स्वार्थको लागि यो सब गरेको रहेछ भन्ने देखियो र तुलना गरेर लिएर आउँदाखेरि चाहिँ तुलनात्मक राष्ट्रप्रतिको प्रतिबद्धता राजतन्त्रमै देखियो। किन उसले देश जोड्यो, पूर्वाधार बनायो। हामीले के गर्यौँ त? रोजगारी बढायौँ भनेदेखि उद्योग बन्द गऱ्यौँ होइन। अब विचार निष्ठा अनुसार गऱ्यौँ भनेदेखि त्यो अनुसार कसैले पनि आचरण गरेन। डेमोक्रेट हौँ भनौँ भने योग्यता क्रमलाई हामी भन्दै मान्दैनौँ। डेमोक्रेट भनेपछि त योग्यता क्रम, right man right place, reward and punishment, त्यो हो नि त डेमोक्रेसी भने त। ती मात्रै डेमोक्रेट त्यस्तो छ त यहाँ। अब ऊ शेरबहादुर प्रधानमन्त्री हुन सकेन, स्वास्नीलाई बनाउनु पर्ने भयो होइन। अब देखिरहेको छौँ नि हामी, मोहनचन्द्र अधिकारी मागेर हिँड्ने, हिजो चाहिँ एमाले प्रवेश गरेकाहरू बहुदलीय जनवादको व्याख्या गर्दै हिँड्ने, आफूले मरिमरि जोडेको पार्टी 70 वर्षमा आएर फुटाइदिने, यो त कहीँ केही देखिएन नि त। के का लागि यो सब गरियो त त्यसो भने? भनेपछि यो बेइमानी जुन हाम्रो एउटा आचरण भयो, मैले देख्दा कि सबभन्दा ठुलो समस्या यहाँ भयो। त्यो अनुसार जस्तो मैले कम्युनिस्ट भने आफूलाई भने कम्युनिस्ट आचरण चाहिएन, सन्त कसरी सन्त मन्त जोगी सोगी कोही पनि के यहाँको। अब पहेँलो लुगा लगाइसकेपछि यस्तो विगुत लगाइसकेपछि यसको त इज्जत राख्नु पर्यो होला नि त। त्यो पहेँलो लुगाको प्रतिष्ठा त अब यहाँ त ऊ नानी धरती पल्टिन्छ, तिमीले यो कुरा भनिदियो भने त भन्छ, ऊ यो ब्रह्मचारी हुँ भनेर बाहिर दुनियाँ ढाँटेर हिँड्छ, भित्रभित्र यौन व्यवचार गर्छ। त्यो देखिरहेछौँ त हामी। धर्मको माखल उडेन यहाँ। हरेक क्षेत्रमा निष्ठा र इमान। आजको महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो मैले देख्दाखेरि।
हस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।